तपाईँहरू देख्दै हुनुहुन्छ अहिले हरियो किवी, जुन हामीले यहाँ बोटभरि लटरम्म फलिरहेका देख्न सक्छौँ। अहिले हाम्रा जति पनि चर्मचक्षुले देखिएका छन् यी सबै कुरा लोभलायकका रहेका छन्। यो जति पनि उब्जनी भएका हाम्रै देशका नेपाली किसानहरूले आफ्नो जनशक्ति र स्रोत र लागतमा उब्जनी गर्नुभएको छ। त्यसकारण गरे के हुँदैन, गरे माटोमा पनि सुन फलाउन सकिन्छ भने चाहिँ हाम्रै किसान दाजुभाइहरूले आफ्नै देश नेपालमा सुन फलाउने प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूको निरन्तर प्रयासले पक्कै पनि उहाँहरूको योजनालाई सफल तुल्याउनेछ।
कस्तो छ किवी?
किवी निकै नै पाकेको जस्तो लाग्छ। खबर आएअनुसार अलि गिलो भयो भने चाहिँ यो चाहिँ पाकेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने तरिका छ। र केही टेस्ट गरौँ, राम्रै छ होला सायद, यो मिठै नै छ। That's kiwi! Look, that is delicious! If you want, please come and visit the Bhotechaur. भर्खरै मात्र हामीले यस ठाउँमा कार्यरत गरिरहने एकजना दाई भेटेका छौँ। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ, जसबाट हामीले यस किवी खेतीका विषयमा अझै थप जानकारी पाउन सक्छौँ। हुन्छ, दाईलाई धन्यवाद, स्वागत छ यस कार्यक्रममा। दाई, यो कुन समयमा चाहिँ यो किवी उत्पादन गरिन्छ? यसको कुनै समय छ उत्पादन गर्ने समय?
यो माघमा।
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 माघमा चाहिँ यसको उत्पादन गरिन्छ।
हजुर।
भनेपछि यसको जुन बिउ बिरुवाहरू रोप्ने समय चाहिँ कहिलेदेखि सुरु गर्ने?
रोप्ने समय चाहिँ माघमा।
माघमा।
हजुर।
भनेपछि यसलाई हामी माघमा रोप्ने गर्छौँ र झन्डै कति वर्ष पछाडि अन्तरालमा चाहिँ यसले दानाहरू चाहिँ उत्पादन गर्छ त?
रोपेर 3 वर्ष लागेपछि फल्छ।
भनेपछि रोपेर 3 वर्ष पश्चात हामीले यसमा राम्रो किसिमका दानाहरू पाउन सक्छौँ। र यो कुन प्रजातिको हो? यसको केही प्रजातिहरू हुन्छ, किवीका जातहरू हुन्छ?
हुन्छ, 3-4 थरीहरू हुन्छ।
भनेपछि यो कुन कुन किसिमको प्रजाति अन्तर्गत पर्छ यो?
यो गोल्डेन भन्ने हुन्छ, मन्टी भन्ने, ब्रुना भन्ने हुन्छ।
भनेपछि गोल्डेन, माउन्टेन अनि ब्रोना भन्ने किसिमका किवीहरू चाहिँ हामीले पाउँछौँ। र अहिले यो लगाएको चाहिँ कुन प्रजातिको हो?
यो
त्यो ग्रिन होला, हरियो।
हजुर हरियो 3-4 थरीकै छ, रातो पनि छ।
ग्रिन होला।
ए भनेपछि यहाँ फरक किसिमका उत्पादनहरू चाहिँ यस ठाउँमा लगाइएको हामीले पाएका छौँ।
हजुर हजुर, ठाउँ ठाउँमा रातो पनि छ।
र यो बजार व्यवस्थापन गर्नको लागि चाहिँ कहाँसम्म लानुहुन्छ तपाईँहरूले?
जोरपाटी नारायणघाट।
जोरपाटी नारायणटार। भनेपछि त्यहाँनिर चाहिँ तपाईँहरूको गोदाम छ त, स्टोर हाउस छ हो। भनेपछि हामीले झन्डै यहाँबाट 10 किलोमिटर पर पुगिसकेपछि चाहिँ झन्डै त्यहाँनिर गोदाम छ, स्टोर छ र त्यहाँ सङ्कलन गरिसके पछाडि त्यसको बजार व्यवस्थापन गरिन्छ। र यहाँ धेरैजना लगानीकर्ताहरूको पनि समावेश हुनुहुन्छ होला होइन? पक्कै पनि।
हजुर हजुर,
भनेपछि धेरैजना स्वदेशी नेपाली व्यक्तिहरूको आफ्नै लगानीमा यस ठाउँमा हामीले किवी बगान देख्न सक्छौँ। यो कति जमिनमा फैलिएको छ यो?
यो तेस्रो हजुर।
30 रोपनी। भनेपछि झन्डै 30 रोपनीको खेतीबारीमा चाहिँ किवी उत्पादन गरिएको छ र यसमा लाग्ने जनशक्ति पनि पक्कै पनि बढी लाग्छ नै होला। र जुन हामीले आफ्नै देशमा यसरी उत्पादन गरिरहेका जति पनि चिजबिजहरू छन्, जुन हामीले व्यवस्थापन गर्न सकेमा पक्कै पनि नेपाली बजार व्यवस्थापन राम्रै हुनसक्छ र नेपालमा नै हामीले आफ्नै उब्जनीमा कुनै व्यक्तिको लगानीमा हामीले आफ्नै भूमिमा केही न केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यसबाट पनि ज्वलन्त उदाहरण पाउन सक्छौँ। हुन्छ, तपाईँलाई धन्यवाद छ।
हामी यो बोटेचौर भन्ने ठाउँमा आएका छौँ, जुन चाहिँ हाम्रो दाइ दिनेश दाईहरू अनि अरू फुर्पा सरहरू को को जना मिलेर यहाँ खोल्नु भएको रहेछ यो किवी फार्म। यहाँ चाहिँ मलाई आजभन्दा 6 वर्ष अगाडि रोप्नु भएको रहेछ। यो किवी चाहिँ रोपेको 3 वर्षमा चाहिँ फल्दो रहेछ। अनि यो 3 वर्षमा फलिसकेपछि चाहिँ यहाँ चाहिँ धेरै आम्दानीको स्रोत मैले देखेँ। धेरै राम्रो, धेरै खुसी लाग्यो कि यस्तो ठाउँमा पनि यस्तो किवी खेती हुँदो रहेछ भन्ने मलाई एकदम विश्वास लागेको छ। ताकि जुन व्यक्तिहरूले यो किवी खेती गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै मेहनत परिश्रम गर्नुभएको छ। त्यो मेहनत परिश्रम चाहिँ माटोमा मिल्दैन। उहाँहरूले चाहिँ त्यो मेहनत र परिश्रमबाट चाहिँ उहाँहरूको फ्युचरहरू चाहिँ राम्रो देखेको छु मैले। त्यसै कारणले गर्दाखेरि कसले लाउनु इच्छा गर्दछ उहाँहरूले चाहिँ यो किवी खेती लाउनु होला। यो किवी खेतीमा चाहिँ हामीले घाटा खानी चाहिँ मैले देखिनँ, झन् हामी चाहिँ माथि माथि जान्छौँ आर्थिक स्रोतमा। त्यसै कारणले गर्दा यहाँदेखि पुरै रहेछ, यहाँ 30 रोपनी भन्दा बढी जग्गामा लिएर गर्नुभएको छ। यहाँदेखि उता अझै यहाँ पारिपट्टि कुन ठाउँमा अरे यो हैबुङमा 30 रोपनी भन्दा पनि बढी 40 रोपनी जति लिएर फेरि उहाँ सुरु गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। यो किवी खेती चाहिँ एकदम राम्रो हो। यो चाहिँ पहिलो पटक यो भोटेचौरमा चाहिँ लगाइएको छ, 6 वर्ष भयो। अनि यो किवी पनि अहिले धेरै नै फलिरहेको छ, लटरम्मै मैले देखेको छु। अनि एकदम राम्रो छ यो फल। यो फलमा तागत हामीलाई पाउने त्यो शरीरमा पाउने भिटामिनहरू चाहिँ यसले दिँदो रहेछ। त्यसै कारणले गर्दाखेरि यो धेरै खुसी लाग्यो। यो किवी फार्ममा आज हामीले पुरै भ्रमण गरिरहेका छौँ, हामीले भिजिट गरिरहेका छौँ, धेरै खुसी लाग्यो। अब हामी यहाँ जानेछौँ, यो फार्ममा जानेछौँ, त्यहाँ मसिनो बिरुवाहरू छ, त्यही अब हामी त्यहाँ हेर्नु जानेछौँ।
अहिले हामी हेर्नेछौँ यहाँ किवीका बिरुवाहरूको उत्पादन गरिरहेको छ। कम्तीमा पनि यो बिरुवा चाहिँ 3 वर्षसम्म चाहिँ यस ठाउँमै उमारेर यसलाई हामी केही समय पश्चात चाहिँ यसको उत्पादन गर्ने भूमिमा लगेर यसलाई रोप्छौँ। र हामीले यहाँ रातो खालको उन्नत जातको बिउ चाहिँ हामीले यस ठाउँमा उमारिरहेको पाएका छौँ। र झन्डै यहाँ निकै नै हरितगृह प्रवाह क्षेत्रको रूपमा चाहिँ यस बिरुवालाई उमारिँदो रहेछ। र त्यही बिरुवा केही समय पश्चात यसलाई भालेपोथी गरेर चाहिँ त्यो ठाउँमा जुन जमिनमा गएर रोपिन्छ र त्यसैबाट चाहिँ हामीले अघि देखेका दानाहरू चाहिँ उत्पादन हुँदो रहेछ। केही समय अगाडि हामीले भोटेचौरमा अवस्थित रहेका किवी बगान हेरेका थियौँ र जहाँबाट जुन उत्पादन भएका किवीहरू चाहिँ बजार व्यवस्थापन कसरी गरिन्छ भन्ने विषयमा हामीले चासोको कुरा लिएका थियौँ। र त्यो सम्बन्धमा त्यहाँका किसानज्यूले भन्नुभएको थियो कि यसको लागि चाहिँ हामीले बजार व्यवस्थापनको लागि चाहिँ जुन जोरपाटीको मुलपानी भन्ने ठाउँमा अवस्थित छ भनेर भन्नुभएको छ। अहिले हामी देख्न सक्छौँ गोदाममा र किवीका डङ्गुरहरू यस ठाउँमा भेला भएका छन्। र त्यसै गरी अहिले हामी बजार व्यवस्थापनका लागि मुख्य भूमिका खेलिरहनुभएका।
नमस्ते सबैलाई। म खास फुर्पा छिरिङ ह्योल्मु हो। म सिन्धुपाल्चोक नै हेलम्बुको, हेलम्बु 2 घर। तर हाम्रो यो व्यवसाय कृषि चाहिँ फर्म चाहिँ अहिले सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 1 यो के अरे हाइबुङमा छ र हाइबुङ र सानो फर्म चाहिँ भोटेचौरमा पनि छ। अनि अहिले हामीले चाहिँ उहाँबाट लिएर यहाँ स्टोर गरेको छु। यहाँबाट स्टोर अहिले भर्खरै गोदाम खाली भएको छ। अहिले भर्खरै 8000 किलो गइसकेको छ यहाँबाट भर्खरै। त्यसलाई अब यहाँ थोरै मात्रामा छानेर राखेको ए ग्रेडकोहरू छ। अब जस्तै तपाईँहरूलाई हामीले यहाँबाट दिँदाखेरि जस्तो बजारीमा अब मधेसी नेपाली जो भए पसलको व्यापारीहरूले यो साइजकोलाई उनीहरूले 500देखि 600सम्म किलो गर्छ। अब जस्तै अब यो साइजकोलाई हामीले यहाँ 200मा दिन्छु। यो करिब ए ग्रेडमै जान्छ। यो 200 जाँदाखेरि अब यसलाई हामीले पसलमा बजारले फलफुल पसलेहरूले यसलाई चाहिँ अहिलेको रेट चलेकोमा कहिले 400 कहिले 300 भनिरहेको छ। तर अब यो अफ सिजनको बेलामा यसलाई नै हिजो अस्तिसम्म 600 किलो थियो र 600भन्दा त्यसभन्दा अगाडि चाहिँ 900 रुपियाँ किलो थियो। अब त्यस्तै अब यसलाई हामीले यहाँबाट 100 रुपियाँ किलो पठाउँछौँ। अब बजारले कतिमा बेच्छ उनीहरूको खुसीको कुरा हो। र हामीले नि यो तिनवटा मिसाएर हामीले जम्मा 100 रुपियाँ किलोमा बेच्छौँ यो तिनटै वर्गलाई। अब हामीले सिङ्गल सिङ्गल यसकै साइजमा खोजिएर आएछ भने ग्राहकलाई यसलाई चाहिँ 200मा गर्ने हो। तर यो ग्रुपमा मिसाएर लाउँदाखेरि 100 रुपियाँ किलोमा दिन्छ। र अब यस्तै यो हेवाट भन्ने जात छ, अलिक योभन्दा सानो, यो ठुलोलाई हामीले 400 रुपियाँमा यो गोदामबाट हामीले दिने गरेको छु। र अहिले भोलि अब यो मैले यो लेखेको कारण चाहिँ यो तिनवटा साइजको मिसाएर उसले 1000 किलो अर्डर आएको छ। र भोलि यसको लागि हामी छाँटकाँट गर्छु र अहिले उताबाट पठाइरहेको छ गाउँबाट। र अहिले 8000 किलो चाहिँ यो 25 रुपियाँ किलो थियो, यो सानो साइजमा यस्तो यो साइजको 8000 किलो गएको छ। यो चाहिँ हामीले 25 रुपियाँ किलो दिएको छु। अनि यो चाहिँ अहिले सिधा उसले कहाँ लाने छ भने वाइन फ्याक्ट्रीमा लाने कुरा भएको छ उसको धनकुटामा। त्यसरी उहाँ त्यहाँ लानुभएको छ। अब यस्तै गरी अब त्यसै गरी हामीले यस्तो सबै कुरो हामी आफै व्यवस्थापन गर्ने खोज्दैछौँ। अहिले कोल्ड स्टोर नभएकोले छिटो छिटो पठाउने खोज्दैछु। यदि तपाईँहरू कसैले पसलको लागि, व्यापारको लागि कहीँ अब जाम वाइन जे बन्नुहुन्छ तपाईँहरू बनाउन सक्नुहुन्छ भने यहाँ सिधा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी सुपथ मूल्यमा र सस्तोमा पठाउने गर्दैछौँ।
किवीको लागि अहिले बजारको माग कस्तो रहेको छ?
अहिले यस्तो छ, अहिले सिजन यो भर्खर यो सिजन भएकोले अहिले गाउँघरमा नि सबैको आफ्नो गाउँघरको आँगनतिर एक दुई बोट भएकोले पनि सबैले बाटो पेटीमा नङ्लोमा लिएर राखेकोले अहिले रेट त्यति घटेको देख्छु देख्नु चाहिँ। तर अब पछि अलिक दिन केही दिन समयपछि रेटहरू सबै फल सकिसकेपछि अनि यस्तो हामी जस्तैसँग ठुलो फार्ममा ठुलो कृषि किसानहरूसँग सम्पर्क गर्दाखेरि बजारमा हामीले पछि यसलाई नै 300 रुपियाँ किलोमा बेच्नुपर्ने हुन्छ। अब 300मा बेच्दाखेरि अब पसलेले 600 900 कतिमा बेच्ने उनीहरूको खुसीको कुरो हो व्यापारीको। तर अहिले अवस्थामा चाहिँ सबैको ठाउँ उत्पादन भएकोले कहिले 150 रुपियाँ किलो पनि बेचिरहेको छ, कहिले 200 पनि बेचिरहेको छ, उसको आफ्नो मन खुसी छ, उसमा मूल्य तोकेको हुँदैन। त्यसैले हामीले दिँदा चाहिँ मिसिएर दिँदाखेरि यो 100 रुपियाँ किलोमा दिने हो। तर 100 रुपियाँ किलोलाई नै उनीहरूले छाँटकाट गरेर फेरि 300 रुपियाँ किलो बनाउँदो रहेछ। त्यो अहिले देखिरहेको छ बजारमा।
हुन्छ, फुर्पा शेर्पाज्यूलाई धन्यवाद यो समय दिनुभएको लागि। र हामीले देखिसकेका छौँ जति पनि भोटेचौरमा उत्पादन भएको किवी चाहिँ हामीले मूलपानीमा आएर स्टोर गरिन्छ र त्यही स्टोर गरिएका किवी चाहिँ खुद्रा व्यापारी तथा होलसेलमा नै यसलाई चाहिँ बजार व्यवस्थापन गरिन्छ भनेर उहाँबाट हामीले यस कुरा जानकारी लिइसकेका छौँ। र यो समय हामी तपाईँलाई यही नै भन्न चाहन्छौँ, यदि कोही पनि तपाईँहरू किवी व्यापारको लागि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यहाँ लेखिएको लिङ्क एड्रेसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिइनेछ र उक्त कन्ट्याक्ट नम्बरमा तपाईँले निम्न व्यक्तिहरूसँग सरसल्लाह लिइकन उत्पादन क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको आर्थिक स्थिति उकास्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।